ध्यान त्याग तपस्या, मान्छेको मासु खाने भन्छन्, मसान घाटमा बस्छन्, त्यो त विधि र सिस्टम विधान धेरै फरक छ होला जस्तो लाग्छ मलाई। अब गर्नु पाउँछ, कसैको इच्छा हो त्यो, हामीले रोक्ने कुरो होइन। तर अघोरीले चाहिँ साँच्चीको ओरिजिनल अघोरीले गरेको काहीँ पनि रेकर्डै छ।
तपाईँले चाहिँ विवेक गर्ने कि नगर्ने त तपाईँको पनि त चर्चा छ,
होइन, अब मैले मेरो होइन चर्चा मेरो छ, चर्चा 19 वर्ष 20 वर्षदेखि चर्चा थियो नि। आज आएर बिहे गर्ने भने म त बिहेको विरोधी हुँ। बिहे गर्ने भनेको शारीरिक मोहमा परेर काम छैन। आमा बनेर म के एकजनाको दुईजनाको छोराछोरीको आमा बनेर मनोरञ्जन गर्नु छैन।
तपाईँले त्यसलाई चाहिँ मनोरञ्जन भन्नुहुन्छ।
होइन, त्यो त्यही न हो। बुढा भनौँ बुढी भनौँ, फेसबुकमा फोटो राख्यो, बच्चा पायो, फेसबुकमा राख्यो, त्यो काम होइन मलाई। म यतिकै आमा बनेको छु, यही नै खुसी छु। यो राजनीतिक पहिरो पनि जानेवाला नै छ, अझै पनि अझै ठुलो पहिरो जाँदैछ राजनीतिकै, अरू होइन। पढ्दै नपढेका नेताहरू हुनुहुन्छ, कोही क पनि पढ्नु भएको छैन, क पढ्न पनि आउँदो रहेछ सांसदहरूलाई।
तपाईँ र तपाईँ जस्तै व्यक्तिहरूको चर्चा छ। यो देश चाहिँ कता जाँदैछ कि यो मातापिताकै भरमा परेर जाने हो कि अन्य के?
होइन, यो यसो छ, मातापिताको भरमा नेता परे होला नि, कोही परे व्यक्तिगत कुरा हो त्यो, कसैलाई इच्छा लाग्छ, तपाईँलाई आइज आइज हेरा भनेको छैन। सुन्नुहोस् है,
न, तपाईँ यसरी बोल्दै हुनुहुन्छ, राजा फ्याल्नकै लागि कैयौँ जनता सडकमा उर्ले, 19 दिनको जनआन्दोलन।
होइन त्यतातिर नजाऊ। मुलुक बन्ने भनेको
अनि तपाईँ मुलुक सुन्नु न, त्यसको एउटा जुन गणतन्त्र लोकतन्त्रको विरुद्ध तपाईँ बोल्दै हुनुहुन्छ, तपाईँलाई जसले अहिले फ्रिडम दिएको छ त्यो तपाईँले बोल्न पाउनुहुन्न नि त माता।
त्यो होइन। एकछिन पक्नुहोस् पक्नुहोस्, त्यो कुरो होइन मेरो एमाले।
तपाईँले यसरी खुल्याम बोल्न पाउनुहुन्छ?
एकछिन पक्नुहोस् पत्रकारजी, तपाईँको कुरा पक्नुहोस्, बढी बोल्नुभयो।
बोल्न पाउनुहुन्न।
अब कमेन्टको कुरा गर्नुभयो, जो जाँड खान्छ, रक्सी खाँदो रहेछ, कमेन्ट गर्दो रहेछ मन परी छाडा पिक्चर पठाएर अहिले उहाँ जेलको कैदी बनाउनु परेको छ। कस्तो कुरा गर्नुभएको हो?
तर सचेत दर्शक पनि छन् नि, तपाईँले सबैलाई कहाँ त्यसरी भन्नुहुन्छ?
होइन, सचेतले त मलाई म्यासेज गरेको छ, राम्रो कमेन्ट लेख्छ, फोहोरी मान्छे जो मनमा आएको छ, दिमागमा आएको छ, घरमा आएको छ, त्यस्तो मान्छेले छाडा लेख्दो रहेछ।
प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य अवस्था गम्भीर छ। दुईटा अप्सन छ प्रधानमन्त्रीसँग, एउटा भनेको किडनी ट्रान्सप्लान्ट, अर्को भनेको डायलिसिस, र विभिन्न टीका टिप्पणी भइरहेको छ। तपाईँ भविष्यवाणी गर्नुहुन्छ, के गर्दा ठिक होला प्रधानमन्त्रीले?
अब यसो छ, उहाँको बारेमा जिन्दगीमाथि खेलबाड गर्ने, बिरामीमाथि खेलबाड म गर्दिनँ। मान्छेले के पनि कमेन्ट गर्दा रहेछन् भने कति बेर मर्छ र खुसी हुँ भन्ने त्यो होइन। मलाई उहाँप्रति नमन छ, होइन भविष्यमा होइन।
भविष्यमा तपाईँले यस्तो यस्तो कुरा हुँदैछ, यसरी हुँदैछ भन्ने एउटा
यसो छ, त्यो कुरा तपाईँलाई सुनाउनु पर्दैन नि त, मेरो त माथि कुरा जोसँग हुन्छ म भनेकै छु।
होइन नि। तपाईँले भनिदिनुहोस् न आजको दिनमा के गर्दा चाहिँ ठिक हुन्छ।
होइन, यसो छ, उहाँलाई दुइटै दैविक शक्तिले दुइटै क्षेत्रलाई हानि देखाउँछ उहाँको लागि।
एउटा तपाईँको दैविक शक्ति त छ नि त, तपाईँ त माता हो,
हेर्नु, किडनी फेर्दा पनि चेन्ज गर्दा पनि ती सारा ती दुइटै महिला हिंसा बढेर जान्छन्, रक्तपात हुन्छ, रगतको खोलो बग्छ।
अलिकति राम्रो के गर्दा हुन्छ?
आज दुनियाँ मान्छेलाई रगतको खोलो सरी बगायो, गाडी एक्सिडेन्टहरू हुन्छन्, प्लेन क्रास हुन्छन् भनेको थियो। नभन्दै कति दिन पछाडि भएको थियो, म विदेशमा थिएँ, त्यो इन्टरभ्यू दिएर गएकी थिएँ।
यति भन्नकै लागि माता बन्नुपर्छ र तपाईँले त एउटा केही तपाईँले यस्तो कुरा भनिदिनुहोस् कि जहाँ कि भोलि हुने दुर्घटनाबाट आज जोगिन सकियोस् के, त्यो भन्नुहोस् न।
खै माता बनेर बन्ने होइन पत्रकारजी, पख्नुहोस् पत्रकारजी। मैले नेकपा मिल्ने कुरा पनि मैले भविष्यवाणी गरेको थिएँ, दुईजना पार्टी एक हुँदैछन् भनेर बोलेको थिएँ, सङ्घीयता टिक्दैन भनेर भविष्यवाणी गरेको छु। यो भविष्यवाणी हो मेरो, पख्नुहोस् है।
अब मेरो भविष्यवाणी सुन्नुहोस् माता, नेकपा टुट्दैछ, टुट्दैछ।
एकछिन पख्नुहोस् न हो भाइ, पख्नुहोस्।
अब म माता भइ कि भएन त भन्नु त।
अब तपाईँ के गर्नुभयो तपाईँको कुरा त तपाईँ आएर बोल्नु होला, जमानामा बोल्ने माताको हेर्नुहोस् त पहिला।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
आफ्नो भनेको आफ्नै हो। नेपालमा बनेको एक मात्र विश्वासिलो र भरपर्दो good look ginger shampoo.
Great Business Mart Private Limited. Inspire the next.
दर्शकबिन स्वागत छ। आज हामीसँग यति बेला पछिल्लो समय सामाजिक सञ्जाल अनि युट्युबहरूमा एकदमै चर्चामा रहनुभएकी एकजना माता हुनुहुन्छ, सविता माता। उहाँ चाहिँ यति बेला मोरङको उर्लाबारीमा केही राहत लिएर यो आश्रममा आउनुभएको छ, जहाँ चाहिँ अनाथ बालबालिकाहरू रहनुभएको छ। र यही विषयमा र अन्य विषयमा आज हामी कुराकानी गर्दैछौँ उहाँसँग। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ माताजी यहाँलाई।
धन्यवाद पत्रकारहरू सम्पूर्णलाई।
अब तपाईँको यो सामाजिक कार्यबाट नै आजको यो कुराकानी सुरुवात गरौँ। खास मोरङको उर्लाबारी हुनुहुन्छ, के कस्तो यो समाजसेवाको लागि आउनुभएको,
होइन, समाजसेवा त सधैँ आइरहन्छु, गरिरहन्छु, तर यहाँ दोस्रो पटक भयो। यहाँ लत्ता कपडाहरू लिएर 53-54 जनालाई म आएको, नमुना बाल आश्रम उर्लाबारीमा।
कस्तो भयो त तपाईँको आजको कार्यक्रम?
रमाइलो भयो, ठिक छ,
अब पछिल्लो समय
सधैँ यसरी नै गरिराख्न पाऊँ भन्ने छ।
अब समसामयिक विषयवस्तुतिर जाउँ होइन। पछिल्लो समय अघोरी बाबाले विवाह गरेको कुरा एकदमै चर्चामा छ मिडियामा, यो विषयमा तपाईँ के भन्नुहुन्छ?
यसो छ, म एक त अघोरी भन्ने मान्छे चिन्दा पनि चिन्दिनँ।
अर्को कुरा भाइरल बनाउने पत्रकारलाई नै सोध्नुपर्छ। अर्को अघोरी भन्ने शब्द नै काफी छ, बिहे गर्ने कुरा त फरकै भइहाल्यो।
विवाह गर्नु हुँदैन थियो?
होइन, बिहे त गर्नु मन लाग्यो किन अघोरी भएर गर्नु पर्यो त? म अघोरी बाबा, म सविता माता भनेको चाहिँ त्यो होइन नि, हामीभन्दा त धेरै फरक हो नि त बाबाजीहरू भने त। मेरो त भविष्यवाणी गर्ने हो, म त सरल अर्कै हो। उनीहरू त ध्यान त्याग तपस्या, मान्छेको मासु खाने भन्छन्, मसान घाटमा बस्छन्, त्यो त विधि र सिस्टम विधान धेरै फरक छ होला जस्तो लाग्छ मलाई। अब गर्नु पाउँछ, कसैको इच्छा हो त्यो, हामीले रोक्ने कुरो होइन। तर अघोरीले चाहिँ साँच्चीको ओरिजिनल अघोरीले गरेको काहीँ पनि रेकर्डै छैन।
तपाईँको पनि त आफ्नो छुट्टै एउटा विश्लेषण हुनसक्छ नि, यो कारणले गर्दाखेरि विवाह गर्नु हुँदैन थियो भन्ने।
मेरो कुनै कसैमाथि विश्लेषण हुँदैन। म देशको चिन्ता गर्ने मान्छे हुँ, जनताहरू दुखी पीडितहरूको हेरेर म व्यस्त छु, मलाई कसैको विश्लेषण गर्ने टाइमै हुँदैन पत्रकारजी।
अब तपाईँले चाहिँ विवाह गर्ने कि नगर्ने त तपाईँको पनि त चर्चा छ।
कुरा चाहिँ त्यसो छ। होइन, अब मैले मेरो होइन चर्चा मेरो छ, चर्चा 19 वर्ष 20 वर्षदेखि चर्चा थियो नि। आज आएर बिहे गर्ने भने म त बिहेको विरोधी हुँ। बिहे गर्ने भनेको शारीरिक मोहमा परेर काम छैन, बच्चा जन्माउने, श्रीमान श्रीमती बन्ने, त्यस बाहेक अरू कामै नगर्ने त्यो होइन। म चाहिँ एक नम्बर सामाजिक काम गर्ने, अर्को रोएका मानिसहरूलाई हँसाउने, सोसियल काम। हरेक बिहा गरेका लेडिजहरू पुरुषहरू रोएर म कहाँ आउनुहुन्छ भने मलाई बिहा गरेर मस्ती गर्ने मेरो चाहनै छैन। यो कुरा एकपल्ट निकै भाइरल भएको थियो 71-72 सालमा विवाह गर्ने कुरामा, तर मलाई इच्छा मनबाटै छैन। पछि बुढेसकालले के जनाउँछ, मेरो आत्माबाट विवाहको विरोधी हुँ म।
तपाईँ सृष्टिको नियम एउटा हुन्छ नि, बच्चा जन्माउने कुराकै विरुद्ध बोलिराख्नु भएको छ नि।
होइन, हो त्यसो सबैजनाले मलाई भन्नुहुन्छ, मेरो कुरा हो नि त, कसैलाई बिहा गरेर त भनेको छैन, नगर भनेको छैन।
जस्तो नि तपाईँकै कुरा हो, तपाईँ एउटा सामाजिक व्यक्ति हुनुहुन्छ होइन, आजको दिनमा तपाईँ माता भनेर चिनिनु भएको छ र अघोरीको 33 वर्ष समथिङ उहाँले चाहिँ मैले बिहे गरिनँ, अब मेरो सबै कुरा पुरा भयो, मैले बिहे गरेँ भन्नुभयो। भोलिको दिनमा तपाईँको पनि त्यो खालको बोली, तपाईँको पनि त्यो खालको बाणी आउन सक्छ सक्दैन?
होइन, अब मलाई त्यो मान्छेसँग नाम नजोड्नुहोस् त प्लिज, मलाई मेरो कुरा जोड्नुहोस्। मलाई अघोरी म कुनै मान्छे चिन्दै चिन्दिनँ त मलाई त्यो कुनै होइन।
व्यक्तिगत रूपमा तपाईँ चाहिँ बिहे गर्नुहुन्छ गर्नुहुन्न भन्ने कुराहरू पनि आइरहेछ क्या।
यसो छ, मैले अघि भनिसकेँ पत्रकारजी आयो भने त्यसलाई सोध्नुहोस् न, त्यही हाम्रो मेयरले नाकको डाँडी भाँचिने गरी भन्नुहुन्थ्यो, हो म त्यो पनि त्यही एन्सर दिन्छु म। बुझ्नुभयो, मेरो कुरा हो नि त। मैले विवाह गर्छु भनेर कुन चाहिँ मिडियामा देख्नु भएको छ, कहाँ देख्नु भएको छ? बिहेको एक नम्बर विरोधी मै हुँ भनिरहेको छु तपाईँलाई।
तर तपाईँ जस्तै माता पिताहरू कैयौँ यौनकाण्डमा मुसिएका छन्, कैयौँ होइन त्यसरी पक्रेका छन्, कैयौँ चाहिँ अब विवाह गरिरहेको छन्।
गर्छन् होला, उनलाई सोधौँ न, बिहा गरेका छन्।
भोलिको दिनमा तपाईँमा चाहिँ त्यो हुन्छ हुँदैन व्यक्तिगत तपाईँलाई नै प्रश्न हो कि।
होइन, म धेरैचोटि बोल्दिनँ किनभने अघि पनि म घन्टौँ बोलेर अगाइसकेको छु। मैले विवाह गर्ने मेरो इच्छा चाहना छँदै छैन। जो माता भन्नुभयो, अनम्यारिड माता त मलाई थाहा छैन कतै पनि, तर बिहा गरेर बुढासँग डिभोर्स भएकाहरू, बुढा मरेकाहरू अथवा पीडित महिलाहरू माता आमा भनेर आउनुभएको छ मसँग, र कतिपय त्यसरी देखाउने चलन छ। अब अनम्यारिड पुरुष भनेर चिन्ने चलन पनि मैले कसैलाई खोज्दै हिँड्दिनँ। म एउटा माताजी हुँ, म एउटा मात्रै होइन, म त करोडौँ मान्छेलाई उद्धार गरिरहेको छु। यसरी नै सेवामा व्यस्त हुन्छु, किनभने बिहे गर्ने भनेको एउटा परिवारलाई खुसी दिने हो, त्यो काम मेरो लागि एकदमै भ्रामक हो।
तपाईँले अघि भन्नुभयो होइन, पछि गएर बा हुन पनि सक्छ भन्नुभयो नि, सम्भावना त रहेछ नि होइन?
पछिको कुरा ए यसो छ, सम्भावना चिना हेर्ने ज्योतिषीले
होइन, तपाईँ पछिको कुरा भन्दाखेरि सुन्नुहोस् न, तपाईँ अरूको भविष्य हेर्ने मान्छे, तपाईँले सम्भावनाको कुरा गर्दै गर्दाखेरि तपाईँले आफ्नो भविष्य हेर्न सक्नुहुन्न र?
होइन, यसो छ, मैले तपाईँलाई बोले मेरो कुरा के भने चिना हेर्ने ज्योतिषीहरूले भविष्यमा विवाह हुन्छ भन्नुभएको छ ज्योतिषहरूले, तर मेरो इच्छाले मेरो मनले विवाह नभएपछि चिनालाई त फेल खाने भयो, त्यतातिर जाउँ न। बिहे गर्ने कुरा नगर्नुहोस् मलाई। म अरूलाई विवाह गराउने हो, अरूलाई सल्लाह दिने हो, अरूलाई सुझाव दिने हो, समाज परिवर्तन गराउने हो, नकारात्मक ऊर्जाहरूलाई कसरी हटाउने हो भन्ने विषयमा म छु। म यही कामले, यही पुण्यको कामले म अगाडि बढेर देश विदेशमा रहेका नेपालीहरूलाई भेटेर सल्लाह र सुझाव दिने मेरो यही नै हो मेरो चाहना। यसरी नै म जीवन बिताउँछु र विभिन्न महिलाहरूलाई सेवा गरेको छु, विभिन्न पीडितहरूलाई उद्धार गरेरै म जिन्दगीभर मेरो जीवन बिताउँछु।
अब तपाईँ भविष्यवाणी गर्नुहुन्छ, बस्न चाहनुहुन्छ। अब
आजभन्दा लगभग 2011मा एउटा फिल्मी कलिउडले एउटा इन्टरभ्यू लिएको थियो यही बारेमा, मैले अस्ति भर्खरै सेयर पनि गरेको थिएँ।
सुन्नुहोस् न, त्यो अति
विवाह गर्ने के छ भन्दा अरूका विवाह हेर्दै म वाक्क छु, त्यसैले मेरो बिहे मलाई हेर्नु छैन भनेर मैले रिप्लाई गरेको थिएँ, दिएको थिएँ। यो त यताउतै छ।
तर एउटा कुरा नि माता, अब हिन्दू धर्म भनौँ अथवा भनौँ नेपाली नारीहरूको एउटा के हो पनि चाहना पनि के हुन्छ भने नि आमा बन्ने होइन, त्यो विभिन्न कुराहरू हुन्छ नि, तपाईँमा चाहिँ त्यस्तो हुँदैन कहिले?
होइन, आमा बनेर म के एकजनाको दुईजनाको छोराछोरीको आमा बनेर मनोरञ्जन गर्नु छैन, मलाई संसारको आमा भएको छु, म यसैमा खुसी छु।
तपाईँले त्यसलाई चाहिँ मनोरञ्जन भन्नुहुन्छ?
होइन, त्यो त्यही नै हो, बुढा भनौँ बुढी भनौँ, फेसबुकमा फोटो राख्यो, बच्चा पायो, फेसबुकमा राख्यो, त्यो काम होइन। मलाई म यतिकै आमा बनेको छु, यही नै खुसी छु।
विवाह र यो सृष्टिको नियम सबै तपाईँले लगेर कहाँ जोडिदिनु भयो भने
होइन, सृष्टिको नियमलाई बाल होइन, होइन, मैले यसो छ, मेरो कुरा हो नि त यो।
भन्नुहुन्छ तपाईँका जस्तै कुरा, माता बिहे नै गर्नु नहुने, हजुरले नगरेपछि त हामी चाहिँ के हेरेर बस्नु भन्नुहुन्छ, त्यो तपाईँको कुरा ठिकै हो। तर चाहिँ मेरो इच्छाको कुरा हो, म माथिको कुरामा हो नि त, कसैले मलाई बिहे गर भनेर गर्ने होइन।
ठिक छ, यो तपाईँको विवाहको विषयलाई अहिले यहीँ राख, कुरा टुङ्ग्याम होइन। अब तपाईँ भविष्यवाणी गर्नुहुन्छ, अहिलेको देशको अवस्था कस्तो पाउनु भएको छ?
देशको अवस्था भद्रगोल पाएको छु, किरा परिसकेको छ, त्यो किरा निकाल्नलाई निकै कठिन पर्छ। मैले अगाडि नै भन्ने गर्थेँ, मुलुकलाई ज्वरो आएको छ, त्यहाँबाट अल्सर भएको छ, त्यहाँबाट क्यान्सर भइसक्यो, त्यो क्यान्सरको औषधि बाहिर होइन, विदेशमा धेरै महँगो खर्च गरेर उपचार नगरौँ, आफ्नै नेपालमा छ यो उपचारको चाहिँ जडी।
कस्तो खालको किरा हो त्यो?
यो भनेको मुलुक हिन्दू राष्ट्र हुनुपर्छ। हिन्दू राष्ट्र भइसकेपछि विभिन्न धर्म र चाहिँ संस्कार, विभिन्न जात जातिहरूको चाहिँ स्थायित्व हुन्छ, जे दिगो विकास हुन्छ, धर्मको संरचना हुन्छ, विभिन्न जात जातिहरू मिलेर बस्छन्, हत्या हिंसा घटनाहरू हुँदैनन्। त्यसैले त्यो चिजसँगै राजा पनि आउँछन्। राजा यहाँको अन्त पहिला जस्तो होइन, बेलायतको जस्तो महारानी जस्तो हिसाबले कसैले ल्याएर राख्नु, यो समय आउँछ, राजा जसरी पनि हुनुपर्छ नि मात्रै मुलुक सञ्चालनमा आउँछ भनेर मेरो ठोकुवा भविष्यवाणी छ। लगभग 14 वर्षै जति भइसक्यो।
14 वर्ष भयो, अरू 14 वर्ष लाग्न सक्छ नि त माता।
होइन, लाग्दैन हजुर, त्यो दर्जनौँ वर्ष कुर्नु पर्दैन।
फेरि
बारम्बार मेरा इन्टरभ्यूमा मैले भन्ने गरेको छु।
तपाईँले मिति तोकेर भन्नुहोस् न त यो बेला राजा आउँछन् भनेर।
होइन, मिति तोकेर तपाईँलाई भाइरल बनाउँदिनँ नि त, त्यसको पनि समय हुन्छ नि। मलाई भन नभन अरायो, अहिले 4 बज्यो भनेर यहाँ 6 बजिसक्यो भने मैले के हेर्ने, त्यो हो नि त। त्यसले गर्दाखेरि हरेकको अलौकिकले नि कति कुरा त कन्ट्रोल हुन्छ
तपाईँले हरेक अन्तर्वार्तामा त्यही त तपाईँ राजा आउँछ राजा आउँछ भन्नुहुन्छ, तपाईँले भनेरै हिँडेको 14 वर्ष भयो होइन, अब कति वर्ष लाग्छ त?
भइसक्यो। अब दर्जनौँ वर्ष कुर्नु पर्दैन, ढुक्क हुनुहोस्, त्यसको पनि मिति हुन्छ कुनै दिन कुनै दिन।
यो त मैले पनि भन्न सक्छु नि त होइन, म पनि अब राजा आउँछन् भनेर।
होइन, तपाईँले के भन्नुभयो, आज माओवादी सङ्कटकालीन अवस्थामा बन्दुक बोकेर हिँड्थे, क्रान्ति भएको थियो, त्यो मुलुकमा भन्नुको भन्ने हो त। आज एक्लै एउटा लेडिजले बोलेर हिँडी, राजालाई भेटेर भन्यो राजा आउनुपर्छ, तपाईँहरू मात्रै मुलुक हुन्छ भने, तर राजाले राजा म हुन्छु र कति बेला देश सञ्चालन गर्छु भन्ने सोचै मैले देखिनँ। किनभने राजामा भनेको जनताप्रतिको माया देखेँ, देशप्रतिको प्रेम माया देखेँ, जनताहरू बिग्रिएका यो विभिन्न विसङ्गति, यो कुरीति कुसंस्कारप्रति चिन्ता छ उहाँलाई पनि, र जनताका हरेक छोराछोरीहरू बिग्रिएका देखिएको छ। यो बिग्रिएका भत्किएका चिजहरूलाई एउटा संयम बनाउने चिज भनेकै हिन्दू अधिराज्य हुनु पर्यो मुलुक, अनि मात्रै सारा संरक्षण हुन्छ।
त्यो तपाईँ एउटा माता भएको हिसाबले भन्दै हुनुहुन्छ, ठिक छ।
र एकछिन पर्खनुहोस्, अन्य देशले हस्तक्षेप पनि गर्छ भनेको थिएँ 2074 सालमा पूर्वाञ्चल दैनिक पत्रिकामा, अझै पनि मसँग त्यो पत्रिका छ।
अब सुन्नुहोस् न,
2074 सालको चैतको 17 गते मैले बोलेको थिएँ।
त्यो भन्नलाई पनि माता बन्नुपर्छ र हस्तक्षेप त जहिले गरेकै हो नि, कहिले चाहिँ
हेर्नुहोस् है, होइन पर्खनुहोस् है, होइन एकछिन, के हस्तक्षेपहरू राजा हुँदा कहाँ कसले हस्तक्षेप गर्थे दुनियाँ अब अझै यो बढेर जाने।
कस्तो कुरा गर्नुहुन्छ, किन थिएन र? राजा हुँदा के थियो, अहिले के थिएन, के भन्न खोज्नुभएको तपाईँले?
पर्खनुहोस् पर्खनुहोस्, राजा हुँदा विभिन्न ठुला संरचना थिए, बाटाघाटा थिए, कलेजहरू थिए, विभिन्न मठ मन्दिरहरू थिए, आज ती भत्किँदैछन्।
त्यो त अहिले पनि बन्दैछ नि।
पर्खनुहोस् है पत्रकारजी, आज त्यो बाटो बिग्रिँदैछ, आज बनायो भोलि बिग्रिन्छ। पहिलाका संस्कार थियो, सिस्टम थियो, नीति थियो, नियम थियो, अनुशासन थियो, कानुनमा पनि पुलिस भनेपछि थर्कमान हुन्थ्यो।
अनि मैले सुन्नुहोस् न, मैले जोड्न खोजेको के मात्र भनेको भने नि तपाईँलाई यति भन्नकै लागि माता बन्नुपर्छ र तपाईँले त एउटा केही तपाईँले यस्तो कुरा भनिदिनुहोस् कि जहाँ कि भोलि हुने दुर्घटनाबाट आज जोगिन सकियोस् के, त्यो भन्नुहोस् न।
आज हेर्नुहोस् पुलिससँग लाठी हानाहान गर्छन् अहिले, खोइ माता बनेर बन्ने होइन पत्रकारजी, पख्नुहोस् पत्रकारजी, होइन त एकछिन एकछिन
तपाईँले यो मितिमा यो हुन्छ, तपाईँ यो गर्नुहोस् भनेर भनिदिनुहोस्, ताकि तपाईँलाई चाहिँ हेर्ने हाम्रो सम्पूर्ण दर्शकहरूले अवेर हुन सक्नु।
मैले भनिरहेको छु तपाईँको कुरा पख्नुहोस् है,
र एउटा कुरा माताजी, तपाईँको कमेन्टमा धेरै हामी पनि हेर्छौँ, तपाईँ पनि हेर्नुहुन्छ। तपाईँले अस्ति हामीसँगैको कुरामा धेरै गाली आउँछ मलाई भन्नुभयो, र आज हाम्रो आम दर्शक श्रोतालाई भनिदिनुहोस् कि त्यो गाली किन गर्नुहुन्छ र तपाईँले बोलेका कुरा ठ्याक्कै पुरा हुन्छ भन्ने होइन आधार के हुन् के त्यो आधार?
म कमेन्ट हेर्दिनँ, मलाई कमेन्ट होइन हो आधार के, एकछिन पख्नुहोस्। तपाईँले मलाई आधार खोज्नुहुन्छ भने मेरो युट्युब हेर्नुहोस्, मिति हेर्नुहोस्, समय हेर्नुहोस्, कहाँ के घटना हुन्छ त्यो हेर्नुहोस्, महिला हिंसा, बलात्कार, ठुला नेतालाई मुद्दा मामला, यी सारा चिज हेर्नुहोस्। म भएर बोल्ने माता होइन। हेर्नुहोस्, तपाईँले माता बन्ने भन्नुभयो, माता बन्नलाई सिन्दुर पोते लाएर कपाल झ्याम्टा पारेर माता हुँदैन। म हेर्नुहोस् 25 वर्ष भयो आज स्ट्रगल गरेको, तपाईँ सानै हुनुहुन्थ्यो होला सायदै होइन, आज पत्रकार भएर मैले तपाईँलाई भेटेँ। आज 15-18 वर्ष अगाडि एकजना हुनुहुन्छ यहाँ पत्रकार, कहाँ जानुभयो त्यो एकजना खड्का हुनुहुन्थ्यो, उहाँलाई पनि मैले सम्झेँ।
यो हाम्रो व्यक्तिगत प्रश्न होइन माताजी, यो तपाईँले यसलाई अन्यथा नलिनु होला।
उहाँ सुन्नुहोस् है, एकछिन सुन्नुहोस्,
व्यक्तिगत प्रश्न भन्दा पनि यो तपाईँलाई आएको प्रश्न हो। माता भनिसके पछाडि माताले त भोलि आउने निश्चित दुर्घटनालाई रोक्न सक्नु पर्यो, त्यसको विषयमा भन्न सक्नु पर्यो भन्ने कुराहरू तपाईँलाई आउने, तपाईँलाई पनि यो कुराहरू थाहा छ, तपाईँलाई आउँछ त्यो प्रश्नहरू।
म एकछिन पर्खनुहोस् न, तपाईँको क्वेसनले एकछिन होइन पख्नुहोस् पख्नुहोस् पत्रकारजी, तपाईँ साँच्चैको पत्रकार हो भने पख्नुहोस् न, मेरो कुरा सुन्नुहोस्। अरू पनि पत्रकार छन्, उनीहरूलाई पनि बोल्न दिनुहोस्। मैले भनेको मुलुक बन्ने भनेको राजा आउनुपर्छ, मेरो भविष्यवाणी हो भोलिको। अर्को कुरा छ, देशमा आर्मी शासन पनि आउँछ, र आर्मी, काङ्ग्रेस र राजा मिल्नुपर्छ मुलुक बनाउनको लागि, अरूबाट केही हुँदै हुँदैन। मैले भनिराखेको छु, सङ्घीयताले पनि देशलाई चाहिँ च्यातिएर टालिएको कपडा जस्तै हो।
तपाईँ अहिले कम्युनिस्टको सरकार छ, तपाईँ भन्दै हुनुहुन्छ काङ्ग्रेस आउनुपर्छ, होइन?
पक्नुहोस्, होइन त्यो आउँछ
सुन्नु न, अहिले कम्युनिस्टको सरकार छ, दुई तिहाईको सरकार छ, तपाईँ कसरी भन्दै हुनुहुन्छ काङ्ग्रेस आउनुपर्छ?
होइन।
सजिलै त्यो बाटो हुन्छ?
अब त पछि हेर्नुहोस् न, पछि हेर्नुहोस् न, भविष्यवाणी हो, पछि भएपछि भन्नु, पछि यसको समय आउँछ सारा कुरा तपाईँ मैले आजै भन्दिनँ।
कति वर्ष पछाडि भन्नुहोस् न त
अर्को कुरा के छ भने मुलुकलाई अन्य देशले हस्तक्षेप गर्ने त यो भविष्यवाणी छँदैछ र योलाई दिगो विकास गर्नको लागि राजा आउनुपर्छ, यो सारा कन्ट्रोल हुनको लागि, जनताहरू सुध्रिनको लागि, जनताहरू सभ्य हुनको लागि। र विश्वमा हेर्ने हो भने सङ्घीयता पनि काहीँ टिकेको छैन। विभिन्न देशकै कुरा गर्ने हो भने वर्षौँपछि राजा ल्याएका छन् अथवा वर्षौँपछि चाहिँ ती टुक्रा भएका छन् ती राजनीतिहरू। आज दुईटा राजनीति थिए, आज 10वटा थिएन, आज 2जना 4जना नेता थिए भने आज हजारौँ छन्। आज एकजनाले गर्ने मुलुक, एकजनाले बनाउने मुलुक आज सयौँ मान्छे छन् भने एकजनाले काम मिलाउँदै गयो अर्कोले भत्काइदिन्छ, अर्कोले बनाउँदै गयो अर्कोले बिगार्छ।
माता, यो राजनीतिक कुरा भन्दा पनि सुन्नुहोस् न माता, 2076 सालमा भूकम्प आउँछ कि आउँदैन त्यो भनिदिनुहोस् त।
यो समयले गर्दा भूकम्प आउँदैन।
आउँदैन?
भूकम्प आउने जसले बोल्छ त्यसलाई सोध्नुहोस्, यो भूकम्पको नापा गर्ने मान्छेलाई सोध्नु।
2076 सालमा हुने सम्भावित घटनाहरू के के हुन् त्यो भनिदिनुहोस् त।
अब 2076 सालमा त मैले पहिले भनेको थिएँ, 2075 सालमै बोलेका कुरा युट्युबमा मजाले सुन्न सक्नुहुनेछ। महिला हिंसा बढेर जान्छन्, रक्तपात हुन्छ, रगतको खोलो बग्छ। आज दुनियाँ मान्छेलाई रगतको खोलो सरी बगायो, गाडी एक्सिडेन्टहरू हुन्छन्, प्लेन क्रास हुन्छन् भनेको थियो। नभन्दै कति दिन पछाडि भएको थियो, म विदेशमा थिएँ, त्यो इन्टरभ्यू दिएर गएकी थिएँ। र यस्तै यस्तै सानातिना घटनाहरू त हुँदै गर्छन्, यो त बढेरै जान्छ। मैले सधैँ नै बोलेको छु, यो एउटै कुरा मेरो सधैँ नै हुन्छ। तर यसलाई रोकथाम गर्ने भनेको तपाईँहरूले घरमा संयम हुनुपर्छ
यो सुन्नुहोस् न माता, अहिले समाज नै भड्किलो छ, यो त झगडा बढ्छ, दुर्घटना हुन्छ भन्ने त के भविष्यवाणी गर्नु पर्छ?
र यसको लागि तपाईँहरूले सिस्टम संयम हुनु पर्यो।
यो त हुन्छ हुन्छ नि।
अर्को कुरा चाहिँ सबै सात्विक हुनुपर्छ। मेरो चाहना भनेको सबै भक्तजनलाई सात्विक बनाउने, माछा मासु नखाने सात्विक होइन। यसरी चाहिँ तपाईँहरूले आफ्नो परिवर्तन गर्न सक्नुहुनेछ, तपाईँको घर बन्नेछ भनेर म यो बाटोमा छु। अब अन्य
जस्तो नि यो कुराहरू पनि छोडिदिउँ। अब अहिले प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य अवस्था गम्भीर छ। दुईटा अप्सन छ प्रधानमन्त्रीसँग, एउटा भनेको किडनी ट्रान्सप्लान्ट, अर्को भनेको डायलिसिस, र विभिन्न टीका टिप्पणी भइरहेको छ। तपाईँ भविष्यवाणी गर्नुहुन्छ के गर्दा ठिक होला प्रधानमन्त्रीले?
अब यसो छ, उहाँको बारेमा जिन्दगीमाथि खेलबाड गर्ने, बिरामीमाथि खेलबाड म गर्दिनँ। मान्छेले के पनि कमेन्ट गर्दा रहेछन् भने कति बेर मर्छ र खुसी हुँ भन्ने त्यो होइन। मलाई उहाँप्रति नमन छ, उहाँ बिरामी हुनुहुन्छ, मैले धेरैपल्ट स्ट्याटस पनि धेरै बोलिराखेको छु। उहाँको शरीरले अब अस्वस्थ नै जनाउँछ, निकै गाह्रै छ उहाँको अवस्थालाई। अब प्रधानमन्त्री हुने कुरा पनि जोड्न आँट्नु भएको होला, प्रचण्ड अङ्कल प्रधानमन्त्री हुने भनेर जमानामै बोल्दैछु।
होइन, मेरो प्रश्नको पहिले उत्तर दिइसक्नुहोस् न। प्रधानमन्त्रीले डायलिसिस गराउँदा ठिक होला कि किडनी ट्रान्सप्लान्ट गराउँदा ठिक होला? तपाईँको भविष्यवाणीले के हुन्छ? र प्रधानमन्त्रीको यदि कसैले यो कुरा हेर्दै हुनुहुन्छ भने उहाँलाई पनि पुर्याइदिनु होला। माता सविता माता धेरै भाइरल हुनुहुन्छ, सामाजिक सञ्जालमा धेरै चर्चा छ उहाँको। प्रधानमन्त्रीको लागि के गर्दा ठिक हुन्छ माताले बोल्नुहुन्छ, भनिदिनुहोस्।
यसो छ, डाक्टरले बोल्ने कुरा माताले बोलिँदैन। यो कुरा भनेको उहाँको स्वास्थ्यलाई दुइटै क्षेत्र गरे उहाँलाई गम्भीरै छ। उहाँको अवस्थामा मैले यो गर्नुपर्छ त्यो गर्नुपर्छ, म डाक्टर होइन, कुनै हेरेर पख्नुहोस् है, होइन भविष्यमा होइन।
होइन, तपाईँको एउटा भविष्यमा तपाईँले यस्तो यस्तो कुरा हुँदैछ, यसरी हुँदैछ भन्ने एउटा
यसो छ, त्यो कुरा तपाईँलाई सुनाउनु पर्दैन नि त, मेरो त माथि कुरा जोसँग हुन्छ म भनेकै छु।
होइन नि। तपाईँले भनिदिनुहोस् न आजको दिनमा के गर्दा चाहिँ ठिक हुन्छ?
होइन, यसो छ, उहाँलाई दुइटै दैविक शक्तिले दुइटै क्षेत्रलाई हानि देखाउँछ उहाँको लागि।
एउटा तपाईँको दैविक शक्ति त छ नि त, तपाईँ त माता हो।
हेर्नु, किडनी फेर्दा पनि चेन्ज गर्दा पनि ती सारा ती
अलिकति राम्रो के गर्दा हुन्छ?
दुइटै कुरा नराम्रै देख्छु म। यो नै कुरा राम्रो भन्ने त मैले देखाएको छैन पाटो। त्यसले गर्दाखेरि अझ उहाँको बिरामीमाथि हामीलाई खेलबाड, उहाँलाई म शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। त्यो चेन्ज गर्दा त झनै अप्ठ्यारो छ होइन, त्यही भएको चिजलाई नै उहाँलाई चाहिँ राम्रो होस्, म यति कृपा गर्छु।
यो त
किनभने अहिले
तपाईँले भनेको डायलिसिस गर्दै राम्रो हुन्छ भन्न खोज्नुभएको?
भनेको चेन्ज गर्ने भन्दा पनि उहाँलाई चाहिँ जसरी हस्पिटलमा राखिराख्नु भएको छ, मैले होइन म उहाँलाई
त्यही त डायलिसिस गर्दै राम्रो हुन्छ। प्रधानमन्त्रीलाई तपाईँ किडनी डायलिसिस गर्दै ठिक हुन्छ भन्न चाहनुहुन्छ।
तर मैले लास्टमा अप्सन भनेकै जहिले पनि मैले भन्ने गरेको छु, उहाँमाथिका जो सम्झौता छन् नि हामीसँग मलाई कन्ट्याक्ट गर्नुहुन्छ, मैले दुइटै यो गर्दा चाहिँ राम्रो त्यो गर्दा चाहिँ नराम्रो भन्ने भन्दा पनि डक्टरले गर्ने कुरा हो। यो दुइटै क्षेत्रमा उहाँलाई गर्दा नोक्सानै छ।
त्यो त थाहा छ नि माता, हामीलाई थाहा छ, सबै कुरा थाहा छ। तपाईँ त भविष्यवाणी गर्नुहुन्छ र मात्र सोधेको नि यो प्रश्न।
हजुर, तर मैले बोल्न मिल्दैन, डक्टरको कुरा मैले बोल्न मिल्दैन। एउटा किडनी फेल भएर मान्छे आयो, जाऊ डक्टरलाई सोध भनियो, माताले ठिक पार्छौ भन्दै आयो, होइन त्यो होइन, होइन त्यो तपाईँको क्वेसनमा अलिकति डिफरेन्स चाहिँ छ, किनभने उहाँलाई स्वास्थ्य स्थितिमा निकै कठिनै देखिन्छ।
अनि तपाईँ विज्ञानको कुरा बोल्नुहुन्छ माता, अरू अरूको कुरा बोल्नुहुन्छ, यो डक्टरको कुरा बोल्न नमिल्ने भने के हुन्छ र?
उहाँको अवस्थालाई मैले चाहिँ धेरै दुःख नै छ, हामी सबैले प्रार्थना गरौँ।
उहाँको स्वास्थ्यप्रति खेलबाड गरेर यो मिडियामा अहिले के हुन्छ त्यो हुन्छ भन्ने होइन, डक्टरसँगै जाने हो।
लगभग हामी यो कुराकानीको अन्तिममा छौँ माता, होइन? तपाईँले अघिल्लो अन्तर्वार्तामा भन्नुभएको थियो कृष्णबहादुर महराको बारेमा मलाई थाहा थियो, केही सम्भावित घटना हुँदैछ भन्ने कुरा मलाई थाहा थियो भन्नुभएको थियो, होइन? अब जेल चाहिँ चलान कति वर्षको होला नहोला के छ?
हो, 14 दिन अगाडि उहाँसँग टेलिफोनमा कुरा गरेका थिएँ म, त्यो घटना हुनुभन्दा अगाडि। उहाँलाई समस्या नै आयो, अब आयो भनेर हामी अहिले उहाँको नाम दिएर हामीलाई भाइरल हुनु छैन। उहाँ जस्तै अन्य नेताहरूलाई पनि समस्या आउनेवाला छन्, त्यो पनि सचेत रहनुहोला। उहाँ जस्तै नेता अन्य छन् जो भिआइपी माथि पनि अप्ठ्यारो आउँदैछ, यो सचेत हुनुहोला। भइसकेका घटना जेलमाथि हामीले कानुनमाथि खेलवाड गर्ने म माता होइन, जे छ होइन।
जस तपाईँलाई त्यो थाहा थियो महरा काण्ड हुँदैछ भन्ने कुरा।
उहाँसँग मेरो टेलिफोनमा कुरा थियो नि, त्यो त तपाईँलाई सुनाउन मिलेन होला मैले के के बोलेँ भनेर।
अब सम्भावित, त्यही त तपाईँले भन्नुभएको थियो, अन्तर्वार्तामै भन्नुभएको थियो, अब सम्भावित कोही त्यस्तो अहिलेका ठुला नेता
अझै ठुला नेता, मैले जमानामै भनेको छु, ठुला नेतामाथि खतरा अझै छ, हेर्दै जानुहोस् त पछि।
भनेको अहिलेका ठुला नेता माधव कुमार नेपाल, प्रचण्ड, केपी ओली, कोही एक दुईवटा।
होइन, अब यो ऊ भनेको छैन, नाम नदिउँ होइन। अब यो किन एक दुईवटा कुरा गर्नु? राजनीतिक दुर्घटना, राजनीतिक यहाँनिर यस्तो बिरामी छ कि मुलुक, यो बिरामी झन् ठुलो बिरामी। र मैले एउटा कुरा पनि अहिले जोडिहालेँ, मैले नौलो होइन एउटा के आवाजमा 1.5 महिना अगाडि यहाँ ठुलो राजनीतिक चाहिँ पहिरो आउँछ पनि भविष्यवाणी गरेको थिएँ। यो राजनीतिक पहिरो पनि जानेवाला नै छ, अझै पनि अझै ठुलो पहिरो जाँदैछ राजनीतिकै, अरू होइन। फेरि अरू पहिरो गयो भने बेलैमा फेरि बाँस रोप्ने काम नगर्नु होला, तर सचेत हुनुहोला राजनीतिक दलका चाहिँ। अब र अर्को कुरा चाहिँ पढ्दै नपढेका नेताहरू हुनुहुन्छ, कोही क पनि पढ्नु भएको छैन, क पढ्न पनि आउँदो रहेछ सांसदहरूलाई। मैले यो के जानकारी दिन्छु भने अहिलेका युवाहरूमाथि तपाईँहरूले नजर गर्ने हो कि युवाहरूलाई पनि यसरी पत्रकारिता छन्, हरेक छन्, युवाहरू जागरण छ, विभिन्न सङ्घ संस्था छ, तर हामी नेताकै भर पर्ने भन्दा पनि अब जनताहरू पनि अगाडि बढ्ने नै देखिन्छ यो कुरामा भविष्यवाणी। र नेताहरू बुढा नेताको कामै छैन, अब बुढा नेताले काम केही गर्न सक्नुहुन्न। अहिलेका युवाहरूमाथि हामीले अगाडि, मैले यो जमानादेखि भन्ने गर्छु, तर उहाँहरूको कहिले पालो आउँदैन, कहिले कोही मन्त्री, कोही सांसद, कोही प्रधानमन्त्री, यो समय हामीले कुर्दा कुर्दै हामी कहिले उँभो लाग्दैनौँ। यो कुरा लेखेर राख्नुहोस्।
अब अन्तिममा भनिदिनुहोस् न, तपाईँहरू जस्तो धेरै माता पिताहरू निस्किराख्नु भएको छ, कोही अघोरी बनेर बिहे गरिराख्नु भएको छ, तपाईँहरूकै चर्चा छ क्या सामाजिक सञ्जालमा, माइन्ड नगर्नु होला, तर तपाईँ र तपाईँ जस्तै व्यक्तिहरूको चर्चा छ। यो देश चाहिँ कता जाँदैछ कि यो माता पिताकै भरमा परेर जाने हो कि अन्य के?
होइन, यो यसो छ, मातापिताको भरमा नेता परे होला नि, कोही परे, व्यक्तिगत कुरा हो त्यो, कसैलाई इच्छा लाग्छ, तपाईँलाई आइज आइज हेर भनेको छैन, तपाईँलाई लाग्दैन भनेर मातापिता होइन। यो हिन्दू धर्मको संरचना गर्ने वर्षौँ पुर्खौँदेखि यो चल्दै आएको संस्था हो, पक्नु है।
तर यहीँ भित्र विकृति छ नि त माता, मैले त्यही मात्र जोड्न खोजेको थियो।
होइन, विकृति त अब गरे होला बाबाजी, जसले विकृति गर्यो त्यसलाई कारवाही हुनु पर्यो नि त। पुलिस प्रशासन मेरो संस्था छैन, म एउटा सामान्य व्यक्ति हुँ, म कुनै संस्थामा छैन हो।
खोइ त तपाईँहरूको संस्था होला नि त, तपाईँहरू जस्तो व्यक्तिहरूले आवाज उठाउनु पर्यो नि त।
अब उठ्छ नि त, पहिलो नम्बरमा त बिगारो अलिकति मिडियाले क्या, केही आउनु हुँदैन, भाइरल भइहाल्यो होइन, यो कुराले भाइरल आइहाल्यो।
तपाईँ यो विषयमा बोल्नुहुन्छ अब, होइन होइन, जस्तो तपाईँ यो विषयमा बोल्नुहुन्छ, जस्तो तपाईँले भन्नुभयो अघि, अब विकृतिको विषयमा बोल्छु भन्नुभयो,
त्यसले गर्दाखेरि विकृति छ, बैनाबारी हुँदा गर्ने छ होइन, विभिन्न चाहिँ तपाईँलाई चाहिँ बाबाजी भनेका छन्, माताजी भनेका छन्, यो त आज किन बोल्नु पर्यो? जमानाका इन्टरभ्यू हेर्नुहोस् न, मैले के के बोलेको छु, पुरा सुन्नुहोस्। अनि मलाई माता बोलेको रहेछौ तिमीले,
मैले भन्न खोजेको बोलेर के हुन्छ र? तपाईँ सिस्टममा जानु पर्यो, कारबाहीमा ल्याउनु पर्यो नि।
होइन, बोलेर किन हुँदैन? कारबाहीमा त अब मिल्दैछ त समय। सबैभन्दा ठुलो कुरो मिडिया
तपाईँको ठुल्ठुला नेताहरूसँग सम्बन्ध राम्रै छ, तपाईँले खोइ त अनि व्यवहारमा ल्याउनु भएको।
होइन। अब यसो छ, म त यता पूर्वमा छु, यो भाइरल को हुन्छ त्यसको पिछा लाग्ने कुरो नि हुँदैन। भाइरल गराउने मिडियामाथि नै मेरो अलिकति ऊ छ कि मिडियाले नै देख्नु भयो नि त, केही देखो कि टोयलेट गरेको पनि दिन्छ भनिरहेको हुन्छु मैले काठमाडौँबाट जहिले पनि, हो पनि। सानो कुरालाई तिललाई पाड बनाउने चलन छ, यो कुरालाई कन्ट्रोल हुनुपर्छ। म पुलिस प्रशासनमा पनि भन्छु, केही कुरालाई भाइरल छैन मान्छे भने त्यसलाई बनाउने काम नगरौँ। र देश असन्तुष्ट छ, जनताहरू दुखी छन्, यो दुखी भएको मनलाई पहिला हिन्दू अधिराज्य हुनु पर्यो मुलुक, आफ्नो संरचना आफ्नो धर्मलाई बिर्सनु हुँदैन, पुरानो संस्थातिर लाग्छ मुलुक।
भनेपछि माताको आवाज उठ्छ अब अघोरी बाबाले यो गल्ती गर्नुभयो भनेर माता हो
होइन, अघोरी मात्र होइन नि, अघोरीलाई मात्र किन दोष नि, दुनियाँ माता आमाहरू छैनन् र?
होइन, यस्तो हुनेलाई अब तपाईँको आवाज चाहिँ उठ्छ, कारबाहीको दायरामा तपाईँको तरिकाले पनि जानुहुन्छ
हो, माता भनेर काम गर्ने होइन, मेरो तरिकाले जाने नि होइन नि, कानुनभन्दा ठुलो म हो त पत्रकारजी, म त एउटा सामान्य जनताको छोरी हो, सामान्य भविष्यवाणी गर्ने आवाज त उठिरहेछ।
होइन। आवाज त अब जस्तो माता बाबाहरूको त अब अहिले कतिजनाले बोलिराख्नु भएको छ होइन।
हो,
अब हामी सबैको चाहिँ एउटा बदनाम भयो अथवा यो बदनाम हुँदैछ भन्ने त्यो भन्दै हुनुहुन्छ, धेरैजनाले आवाज उठाइराख्नु भएको छ।
हिन्दू सम्बन्धीहरूको बदनाम भयो भनौँ न। हो,
तर सविता माता के भन्नुहुन्छ यो कुरामा चाहिँ?
अब यस्ता विकृति विसङ्गतिहरूलाई रोक्ने भनेको कानुनी कुरामा पनि अब के गर्ने, कुन चाहिँ बाबा छ, के छ, के खान्छ, त्यसले मान्छेको खान्छ कि मासु अर्को के खान्छ, त्यसको हेर्ने कुरा आफ्नो ठाउँमा छ।
तपाईँको आवाज उठ्छ कि उठ्दैन?
उसले बोलेको छ बाबाजी भनेको छ, अब बाबाजीहरूलाई चलाउन पुलिसै गएर समातेर ल्याइहाल्ने कुरो हुँदैन। कानुनी रूपमा कानुनभन्दा विकल्प काम कर्म गरेको छ भने त पुलिस प्रशासनदेखि लिएर कानुनले पनि त समातेकै छ। ठुला मान्छे त राखेको छैन, सानाको त कुरै छोडिदिनुहोस् पत्रकारजी। त्यसले गर्दाखेरि मैले एउटा बाबाजी अथवा माताजीको बारेमा आवाज उठाएर केही हुँदैन। तपाईँहरू जनताहरू नै हो क्या, हामी नै हो भ्रममा पर्ने, हामी नै हो जे कुराको भ्रम पर्छौँ। हेर्छ अरे भने मै भ्रममा पर्छु, तपाईँ पर्नुहुन्छ। त्यसले गर्दा यस्ता कुराहरूलाई पहिलो नम्बरमा बुझेर मात्रै गर्ने। अब बुझेर के बुझ्ने त, कस्तो हो भनेर बुझ्ने, उसले गरेका काम कार्यप्रति ध्यान दिने। ऊ मिडियामा आएको छ, गीत गाएको छ, नाचेको छ, भाइरल भएको छ भने त्यसलाई वा वा गर्ने चलन छ, त्यो होइन। वा वा गर्नुभन्दा अगाडि ऊ कतिको जान्ने छ, कतिको बुझ्ने छ, त्यसलाई ध्यान दिने हो। तर सविता माताकैमा आउनुपर्छ भन्ने पनि होइन है। फेरि मै कहाँ आउनु, मलाई आउनुभन्दा अगाडि धेरैचोटि सोचेर आएका होलान् नि त। आज 20 वर्ष अगाडिदेखिका भक्तहरूलाई म भन्छु, अहिलेका युवाहरूले चाहिँ मैले के हुनुपर्छ भने नेपालमै भएका संरचनाहरूको किताबहरू पनि निस्किनु पर्यो। विदेशी किताब छन्, विदेशी पुस्तकहरू छन्, विदेशी कपडाहरू छन्, विदेशी रहनसहनमा चाहिँ बच्चाहरू हुर्किएका छन्। त्यसैले आफ्नो धर्म र संस्कार, चलन चलनहरूलाई, चालचलनहरूलाई बिर्सिँदै आएका छन्। यी सिस्टमहरूलाई हामीले भुल्नु हुँदैन। अब यो अगाडि बढ्नुपर्छ। अब जनता तपाईँ र हामीहरू नै अगाडि बढेर यो काम गर्नुपर्छ। जसरी आफ्नो जात बिर्सिँदै आउनु भएको छ, तपाईँले आफ्नो धर्म के हो बिर्सिनुहुन्छ, गोत्र के हो बिर्सिनुहुन्छ, थाहा छैन, सगोत्रीसँग विवाह गर्नुहुन्छ, आफ्नो धर्म कहाँ छ के छ, अनि अर्का धर्म यसो गर्यो अरे, विदेशी त मिन्स महिनावारी बार्दैन, त्यहाँ त उँभो लागेको छ त विदेशमा भन्नुहुन्छ। त्यो होइन नि, विदेशको हेर्ने होइन नि, हाम्रो देशको नेपालको परम्परा हेर्ने, संस्कार हेर्ने, रीति हेर्ने, यसैमा छन्। तिथि हेर्ने किन हुन्छ, सोह्र श्राद्ध किन हुन्छ, यहाँ विधि विधान संस्कारिक कुराहरू, यी कुरालाई हामीले भुल्नु हुँदैन भन्ने कुरा हो। जसरी किशोरले भन्नुभयो, अब कोही जेलमा पर्यो, कोही बिरामी छ, त्यो त बिरामी सिधै छँदैछ, जेल त परि नै हाल्यो। मैले बोल्ने कुरा होइन, बिरामीलाई डाक्टरले बोल्ने हो। गम्भीर कुरा, उहाँको स्वास्थ्यप्रति म कामना गर्छु, यति हो मेरो भन्ने कुरा। अर्को कुरा, जेल पर्यो कति के हुन्छ, कानुनले गर्ने कुरा मैले त्यो देखेर पनि बोल्नु मिल्दैन यो मिडियामा। र अब देशमा अझै अनिष्ट छन् है, अझै अप्ठ्याराहरू आउँछन् है, यो कुराबाट सचेत हुने चाहिँ नेताजी अङ्कलहरूलाई मेरो यो शुभकामना छ। किनभने जनताले बनाएको छैन, जनताले चाहिँ भोट दिएको हो, तपाईँलाई जिताएको हो। तपाईँहरूले मुलुकमा कहाँ के घटना घटिराखेको छ त्यसलाई मध्यनजर लगाइदिनु होला। मिडियाले त प्रचार गरेको छ, त्यहाँ के हो अनुसन्धान गर्नु होला, को माता कहाँ के छ, को पिता के छ भनेर त्यसको पछि लाग्ने भन्दा पनि माता र पितालाई सरकारले त सरकारी तलब त दिएको छैन, एउटा उसको घरमा आएर बोलो होला, प्यार प्यार करायो होला, कसैलाई सेवा दियो होला, तपाईँहरूले त्यसैलाई एउटा दृष्टि दिने होइन। यो भनेको आज परापूर्वकालदेखि चलिआएको संस्कारी कुरा हो। जमानामा म एकछिन सुन्नुहोस् है यो कुरा मात्र पिता, म बच्चा हुँदाखेरि पाठो र बोको चढाउने चलन थियो, अन्डा चढाउँथे, कुखुरा चढाउँथे, कोही बालबच्चाले बमेट गरो धामिकामा लान्थे भने त्यो चलन त आज आएको होइन नि त। आज तपाईँले भाइरल भएको भन्नुहुन्छ, आज पो युट्युब भाइरल भएर चाहिँ भाइरल भएको हो त। जमानाका कुरा त भाइरल कति जाने जोगीहरू थियो नि, कति जाने गुरुमाताहरू थियो नि। आज हामीले पनि त त्यही सिको त सिक्या होइन। तपाईँले भन्नुभयो माता भएर, माता भएर हुने भए मेरा आमा सबै माता भइसक्नुहुन्थ्यो, नानीहरू माता हुन्थे। त्यो हुन कम गाह्रो छ? सामाजिक कुरा हो यो, सामाजिक हित हुने कुराहरू हुन्। समाजमा बोलेर भविष्यवाणी गर्नुपर्छ, भोलि त्यो पुगेन भने मार्दैन त्यसले, पुग्ने कुरा पो गर्ने हो त। र कति कुरा त बोल्नु मिल्दैन पत्रकारजी, तपाईँले भन्नुभयो राजा कुन मितिमा आउने, त्यो बोल्नु मिल्दैन नि। मेरो घडीमा 5 बजे छ, 6 बज्यो, सुन्नुहोस् त मेरो अलौकिकले भन्न त 14 वर्ष भयो, तपाईँले बोल्नुहुन्न थियो होला, कुनै बेला कसैले बोल्दैन थियो, एउटा एक्लो नारी होइन।
अनि तपाईँले 14 वर्ष भयो भन्दै गर्दाखेरि यो अब 14 अरू 14 वर्ष लाग्ला, त्यो कुरा गर्नै मिल्दैन नि। यो राजा आउँछ भविष्यवाणी चाहिँ नि माताजी, तपाईँलाई म आज रिसाए पनि रिसाउनुहोस् होइन, यो खालको भविष्यवाणीले चाहिँ कहीँ पुगिँदैन माता।
सुन,
14 वर्ष अरू 14 वर्ष म पनि भन्छु राजा आउँछन् कति वर्ष, त्यो खालको नगरौँ, ठिकै छ, अन्य विषयमा ठिक छ।
ठिक छ, ठिक छ, त्यो तपाईँको कुरा हो। तपाईँ पत्रकार भनेको संयम तरिकाले सबैका जनताका, चोरका, गुन्डाका, भक्तका, माताका, पिताका कुरा सुन्ने हो, विरोध गर्ने होइन।
तपाईँ त यसरी बोल्दै हुनुहुन्छ नि माता, सुन्नुहोस् न, तपाईँ यसरी बोल्दै हुनुहुन्छ राजा फ्याल्नकै लागि कैयौँ जनता सडकमा ओर्ले, 19 दिनको जनआन्दोलन, अनि तपाईँ मुलुक सुन्नु न, त्यसको एउटा जुन गणतन्त्र लोकतन्त्रको विरुद्ध तपाईँ बोल्दै हुनुहुन्छ, तपाईँलाई जसले अहिले फ्रिडम दिएको छ त्यो तपाईँले बोल्न पाउनुहुन्न नि त माता।
पक्नुहोस् है, होइन त्यतातिर नजाऊ। मुलुक बन्ने भनेको त्यो होइन। एकछिन पक्नुहोस्, त्यो कुरो होइन मेरो एमाले।
तपाईँले यसरी खुल्याम बोल्न पाउनुहुन्छ?
एकछिन पक्नुहोस् पत्रकारजी, तपाईँको कुरा पक्नुहोस्, बढी बोल्नुभयो।
बोल्न पाउनुहुन्न।
मैले नेकपा मिल्ने कुरा पनि मैले भविष्यवाणी गरेको थिएँ, दुईजना पार्टी एक हुँदैछन् भनेर बोलेको थिएँ, सङ्घीयता टिक्दैन भनेर भविष्यवाणी गरेको छु। यो भविष्यवाणी हो मेरो, पक्नुहोस् है।
अब मेरो भविष्यवाणी सुन्नुहोस् माता, नेकपा टुट्दैछ, टुट्दैछ।
एकछिन पक्नुहोस् न हो भाइ, पक्नुहोस्।
अब म माता भई कि भएन त भन्नु त?
अब तपाईँ के गर्नुभयो तपाईँको कुरा त्यो तपाईँ आएर बोल्नुभयो होला, जमानामा बोल्ने माताको हेर्नुहोस् त पहिला। र अर्को कुरा छ, पक्नुहोस् कुरो, तपाईँ विरोधी होला आफ्नो ठाउँमा छ, म चाहिँ नेकपासँग पनि निकट छु, काङ्ग्रेससँग पनि छु, राप्रपासँग पनि छु, म कुनै पार्टीमा छैन, म सबैलाई समान मान्छु, सबै मेरो धर्म बराबरी हो।
त्यो खालको भविष्य।
तर हाम्रो हिन्दू अधिराज्य हुनुपर्छ, त्यसले सबै धर्मलाई, सबै जात जातिलाई स्थायित्व राख्छ, यो हुनुपर्छ, मेरो बाणी हो, ठोकुवा छ।
अन्तिममा के भन्नुहुन्छ?
र अन्तिममा के भन्ने, अब पत्रकारको कुरा सुन्ने कि माताका कुरा चाहिँ उहाँहरूले सुन्ने भइरहेछ, सँगसँगै बोल्नुहुन्छ।
अन्तिममा यो पत्रकारको प्रश्न होइन है माता, आज फेरि तपाईँलाई जति गम्भीर प्रश्न सोधियो नि, यो तपाईँलाई लागेको आरोप।
तपाईँलाई नै आएको प्रश्न तपाईँले आफ्नो कमेन्टमा हेर्न सक्नुहुन्छ। अघिल्ला प्रश्नहरूमा त्यहाँनिर आएकै प्रश्नहरू हुन्।
पक्नुहोस्, अब पक्नुहोस्, अब पक्नुहोस् है पत्र किशोर भाइ, होइन एकछिन पक्नुहोस्, मनमा किन राख्दिनँ, राखिहाल्छु नि।
यसलाई व्यक्तिगत रूपमा किशोर श्रेष्ठले सोधेको भनेर कुनै पनि मनमा नराख्नु होला।
अब सुन्नुहोस् है कुरो, पत्रकारिता हामीले पनि अध्ययन गरेका छौँ, गर्नु मिलेन पत्रकारजी, पक्नुहोस् है। अब कमेन्टको कुरा गर्नुभयो, जो जाँड खान्छ, रक्सी खाँदो रहेछ, कमेन्ट गर्दो रहेछ मन परी छाडा पिक्चर पठाएर अहिले उहाँ जेलको कैदी बनाउनु परेको छ, कस्तो कुरा गर्नुभएको हो?
तर सचेत दर्शक पनि छन् नि, तपाईँले सबैलाई कहाँ त्यसरी भन्न मिल्नु
होइन, सचेतले त मलाई म्यासेज गरेको छ, राम्रो कमेन्ट लेख्छ, फोहोरी मान्छे जो मनमा आएको छ, दिमागमा आएको छ, घरमा आएको छ, त्यस्तो मान्छेले छाडा लेख्दो रहेछ। त्यो मान्छेलाई पुलिस प्रशासनमा म साइबर क्राइममा गएँ, त्यहाँ हेर्दाखेरि मान्छेलाई हेर्नुहोस् त कस्तो कतिसम्मको बदनामी रहेछ, उसले कोही हत्या गरेको छ, कोही मान्छेलाई बलात्कार गरेको छ, ऊ लुकेर बसेको छ, ऊ पीडित छ, ऊ परिवारबाट दुखी छ, अनि छाडा कमेन्ट, म कमेन्टको विश्वास गर्दिनँ कहिल्यै पनि।
होइन? केही त्यस्तो होलान्।
आउँछ त्यस्तो आओस् न, मलाई आउनुपर्छ टेलिफोन, ठिक छ तपाईँलाई?
हामीले सोधेको प्रश्न चाहिँ सरल तरिकाले तपाईँलाई जसरी सोधिएको थियो माता, एउटा मातालाई सोध्न मिल्ने खालको प्रश्न नै जहाँसम्म लाग्छ मैले सोधेँ र त्यो प्रतिनिधित्व प्रश्नहरू हुन्, यसलाई ठुलो कुरा नलिउँ र तपाईँ एउटा माता भएको हिसाबले सहज तरिकाले यसको जवाफ दिनु पनि तपाईँको एउटा होइन व्यक्तित्व हो।
हो, ठिक छ, होइन ठुलो किन लिनु, माता भयो भनेर सबै भन्न पनि मिल्दैन नि त पत्रकारजी। अब तपाईँले कानुन भन्दा मलाई ठुलोमा राखेर बोल्नुभयो नि त, माता भन्दैमा यहाँ कानुनले गर्ने कुरा मैले गर्दिनँ नि त।
कानुनले गर्ने कुरा कहाँ चाहिँ के चाहिँ सोधियो र?
अहिले ऊ महराको कुरा सोध्नुभयो नि त, पक्नुहोस् पक्नुहोस् एकछिन, त्यो कुरा कानुनले समात्ने कुरा हो।
तपाईँ राजा आउँछ भनेर हिँडिराख्नु भएको छ, कानुनको कहाँ कुरा गरिराख्नु भएको छ?
राजा आउने त भविष्यवाणी हो, राजा पनि बेलायतको जस्तो सबै राजा राजनीतिले मिलाएर राख्छन्। राजालाई राजाले नै अठोट गरेर देशै सञ्चालनै गर्ने भन्न खोजेको होइन, मुलुकलाई स्थायित्व हुने भनेको त्यो हो, सबै मिलेर, त्यो कसैको चित्त दुखाएर होइन, जनताहरूले ल्याउँछन्, राजनीति दलका नेताहरूले ल्याउँछन्। मेरो बाणी हो यो, सत्य बाणी।
हुन्छ, अन्तिममा के भन्नुहुन्छ?
अब अन्त्यमा यो युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्णलाई, यो राति भयो, अन्धकार भइराखेको छ, यहाँ पनि साँझ परिसक्यो, क्यामेरामा साँच्चै डार्क देखिएको होला, माइन्ड नगर्नु होला, होइन केही किरकिर आएको होला, कोही कराउँदै गरेको आएको होला, बोली मात्रै सुनेर भए पनि म बाजेको होइन, यी पत्रकारजीले चाहिँ कमेन्ट हेरेर बोल्नुभएको अरे, ठिक छ बोल्नुभयो, कमेन्टमा त अघि भनिनँ।
किरकिराएको होला, बाजे जस्तो लाग्यो नि, यो बाजेको चाहिँ होइन है माता, होइन? कमेन्ट हेरेर होइन, त्यसरी होइन, तपाईँलाई प्रतिनिधित्व प्रश्न गरेको भन्नु मिल्छ क्या माता? त्यो चाहिँ तल्लो स्तरको भयो, कमेन्ट हेरेर भनेको चाहिँ
ल ठिक छ, हो हो हो, अनि कमेन्ट गर्ने पनि त तल्लो स्तर कुरो गरिन्। र अब गाउँ समाजलाई परिवर्तन गर्ने भनेको तपाईँ र हामीहरूले नै हो।
कस्तो कुरा।
सबै सात्विक भएर सकारात्मक सोचौँ, यही भलो हुन्छ भन्दै म पनि तपाईँहरूसँग बिदा हुन्छु।
ठिक छ माता।
हस्त के कस्तो लाग्यो, मन दुख्यो होला, चित्त दुख्यो होला, माइन्ड नगरिदिनुहोस् भन्दै नमस्कार तपाईँहरू, धन्यवाद तपाईँहरू सम्पूर्ण पत्रकारहरूलाई।